आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं सांसद रन्जु दर्शनालाई स्टुडियोमा निम्ताएका छौँ। मुलुकमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू, त्यसै गरी संसदको गतिरोध अन्त्य, संसद कहिले खुल्ने कहिले अन्त्य, कहिले खुल्ने कहिले स्थगित हुने भइरहेको छ विभिन्न मागहरू राखेर। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी महाधिवेशन, अहिले जिल्लाहरूको अधिवेशन चलिरहेको छ, केही विवादहरू पनि देखिएको छ। यिनै विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद सन्तोषजी।
सुरुमा एउटा इन्ट्रेस्टिङ लाग्यो, धन्नै दुई तिहाईको मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ। जुन बेला इलेक्सन भइरहेको थियो, तपाईँको पर्सनल कुराकानी गर्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो? तपाईँ डेलिभरीको टाइममा हुनुहुन्थ्यो, त्यसको बावजुद पनि हिँड्नुभयो, तपाईँको स्वास्थ्यलाई कुनै असर गरेन त्यसले?
प्राकृतिक रूपले त त्यो गाह्रो हुने समय थियो। घाउको धर्म दुख्नु भने जस्तै दुखिरहेको थियो, गाह्रो भइरहेको थियो, तर मनमा चाहिँ एकदमै ठुलो उत्साह थियो। यो देशले यस्तो परिवर्तन योभन्दा अगाडि पाएको पनि छैन, पाउला नपाउला थाहा छैन, यसपालि पाउँदैछ, त्यस कारणले आफ्नो तर्फबाट केही पनि कमी हुन दिनुहुन्न है भनेर लागेको थिएँ, लाग्यौँ र नतिजा अहिले हामीहरू सबै समक्ष ज्वलन्त रूपमा छ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँको हेल्थलाई असर गर्यो कि गरेन? जुन टाइममा तपाईँ इलेक्सनमा
व्यक्तिगत रूपमा मेरो हेल्थलाई असर गरे भए आज म यसरी हिँड्न सक्दिनँ थिएँ होला, होइन?
मेन्टेन गर्नुभयो?
मेन्टेन गऱ्यौँ, मेन्टेन गर्नलाई सबैभन्दा ठुलो सपोर्ट मेरो हस्बेन्डको थियो। अर्को चाहिँ डक्टरसँगको कन्सल्टेसन रेगुलर गरिरहेकै थियौँ भनौँ न, त्यस कारणले धेरै असर गरेन। तर अब यो सुत्केरी ज्यान, दुख्ने ज्यान दुखिरहेको हुन्छ, कम्मर दुखिरहेको हुन्छ, खुट्टो दुखिरहेको हुन्छ, यो समय अनुसारको कुरा हो, हिल हुन समय लाग्छ, त्यो मलाई थाहा छ। तर त्योभन्दा बाहेक चाहिँ एकदमै ठुलो भयङ्कर केही हो त भन्दा केही होइन।
धेरै मान्छेहरूले त्यो डेलिभरीको टाइममा चाहिँ लिभमा बस्ने, बिदामा बस्ने, अरू कामहरू स्टप गर्ने नगर्ने गरेको ट्रेनहरू छ, तर तपाईँलाई त्यस्तो लागेन?
मैले केही समय जुन अफ लिनुपर्ने थियो मैले लिएँ पनि, मेरो अझ अपरेसन गरेर बच्चा जन्मिएको हो। तथापि 11औँ दिनको दिन न्वारन सकिसके पछाडि हामीले भोट हाल्न जानु थियो। न्वारन सकिसके पछाडि त हामीले चुनावी नतिजा हासिल गरेर माला लाउनु जानुपर्ने थियो, त्यस कारणले त्यो दिन गयौँ। 10 दिनको दिन भोट हाल्न सपरिवार काठमाडौँकै भोटर हौँ, घरमा बच्चा हेर्ने कोही पनि हुनुहुन्छ छैन, गाडीको पास एउटा मात्र हुन्छ भनेपछि सपरिवार हामी बच्चा लिएरै भोट हाल्न गयौँ। बच्चाले जन्मेको 10 दिनमै भोट हाल्ने कुरा चाहिँ अवलोकन गर्न पायो भनौँ न। 11औँ दिनको दिन उसको नामाकरण गरिसके पछाडि चाहिँ ल नतिजा यस्तो आयो रे भनिसके पछाडि हामी त्यसलाई स्वीकार गर्न गयौँ, हामी त्यसलाई सेलिब्रेट गर्न गयौँ। काठमाडौँ 1 का आम मतदाताहरू जो नाचिरहनु भएको थियो, जो हौसिरहनु भएको थियो, हाँसिरहनु भएको थियो, परिवर्तनको लागि हामीले पनि अठोट लियौँ भनेर म पनि साथ दिन गएँ। दुखिरहेको थियो, यहाँ बेल्ट दुईवटा तिनवटा बेल्ट बाँधेर यहाँ चप्प समातेरै हिँडिरहेको थिएँ, तर त्यो अभूतपूर्व समय चाहिँ मलाई मिस गर्नु पनि थिएन। आमा त म हो नै, सँगसँगै मलाई नेता पनि बनाउनु भएको छ, मलाई लिडर पनि बनाउनु भएको छ भन्ने त्यो एहसासलाई अगाडि सारेर हिँडेको थिएँ। जसोतसो एउटा शक्ति, एउटा ऊर्जाले अगाडि बढ्यौँ।
तपाईँलाई त्यो टाइममा त अझ बढी पब्लिकको सिम्प्याथिक भनौँ न एक प्रकारले रह्यो पनि जस्तो लाग्यो, होइन?
थियो, मुख्य गरी आमा दिदीबहिनीहरूको चाहिँ एकदमै धेरै नै थियो। मलाई निर्वाचनको घर दैलो गर्दाखेरि कतिले त मेच लिएर आएर राखेर दही चिउरा खुवाउनु भएको छ एकदमै धेरै ठाउँमा। यो त सगुन हो, खानुहोस्, तपाईँ यस्तो समयमा पनि हिँडिरहनु भएको छ भन्दाखेरि त्यसले त मलाई हौसला पनि दियो। र अर्को कुरा चाहिँ यो उहाँहरूको समानुभूति, इम्प्याथी बढी थियो, सिम्प्याथी भन्दा पनि इम्प्याथी चाहिँ एकदमै धेरै थियो। र अर्को महिला दिदीबहिनीहरूलाई त्यो सधैँ मनमा गडिरहेको पनि होला, कति ठाउँमा चाहिँ साइकोलोजिकल्ली बच्चा जन्मिसके पछाडि चाहिँ मैले करियर छोड्नुपर्छ, मेरो करियर अगाडि बढ्दैन भन्ने त्यो एउटा ठुलो विरोधाभास छ, त्यो तदात्मय छैन। किनभने समाजले पनि बच्चा जन्मिसके पछाडि बच्चैलाई हेर न, करियर त भइहाल्छ नि भन्छ, पछि त्यो बच्चा हेर्ने समय जुन उसले लिएको हुन्छ त्यसलाई चाहिँ ए तिम्रो यति ग्याप छ, कहाँ तिमी अगाडि बढ्ने भनेर भनिदिन्छ। त्यस कारणले ठुलो विरोधाभास छ। त्यस कारणले पनि होला धेरै महिलाहरूले, धेरै मेरै समकालीन फिमेल्सहरूले चाहिँ गजब गर्यौ तिमीले, गजब गर्यौ, गर्नुपर्छ, यो नेतृत्व र मातृत्व सँगै लान सकिँदो रहेछ भनेर मलाई चाहिँ इन्करेजै गर्नुभयो भन्छु।
अब हामी अरू इस्युमा कुरा गरौँ। जस्तो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा इलेक्सन लड्नुभन्दा अगाडि अरू नै पार्टीमा हुनुहुन्थ्यो तपाईँहरू, पछि तपाईँहरू समाहित हुनुभयो त्यही पार्टीमा र त्यसबाट इलेक्सन लड्नुभयो।
हजुर हजुर हजुर
योभन्दा अगाडि कस्तो ट्रेन्डहरू देखिन्थ्यो भने अरू पार्टीहरूमा चाहिँ एउटा पार्टी छोडेर अर्को पार्टी आइसकेपछि त्यो पार्टीभित्र चाहिँ खास गरी गुटबन्दी बढी हुने, त्यसपछि सँगसँगै अर्को पार्टीबाट आएका नेताहरूलाई अथवा कार्यकर्ताहरूलाई चाहिँ त्यति प्रायोरिटी नदिने ट्रेन्डहरू पहिला पहिला त्यस्तो देखिन्थ्यो होइन। तपाईँलाई त्यो फिल भएको छ कि छैन अहिलेसम्म? राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि हुन त तपाईँ टिकट पाउनुभयो, सांसद हुनुभयो होइन, त्यो अर्कै पार्ट रह्यो होइन, तर विभिन्न दृष्टिकोणले सङ्गठनको हिसाबले विभिन्न आन्तरिक कुराहरू हुन्छ होइन। अब कति आन्तरिक कुराहरू तपाईँले भन्नुहोला या नभन्नुहोला, तपाईँको पार्टीको कुरा रह्यो, तर पनि तपाईँहरूको पुरानो पहिलाको पार्टीबाट आएका राजसभामा आएका नेता तथा कार्यकर्तालाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ, समान छ कि समान छैन, अलिकति क्लियर गरिदिनु न।
हजुर। मेरो पुरानो पार्टी भनेर मैले नामै लिन नसक्ने पार्टी होइन। म त 2070 सालदेखि विवेकशील नेपाली दल हुँदै 2074 सालमा काठमाडौँ महानगरपालिकाको निर्वाचनमा होमिसके पछाडि यताबाट विवेकशील नेपाली दलको तर्फबाट म रन्जु दर्शना र साझा पार्टीको तर्फबाट पूर्व सचिव किशोर थापाजी चाहिँ उहाँ निर्वाचनमा होमिनु भएको थियो।
तपाईँले राम्रो मत पनि ल्याउनु भएको
मेयरको दुईजनाको मेयरको मत यदि जोडिने हो भने झन्डै झन्डै जित्ने जित्नेसम्मको आइसकेको थियो भनेर धेरैले दुईवटा पार्टी नगर एउटै बनाऊ भनिसके पछाडि विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी तत्कालीन अवस्थामा रविन्द्र मिश्रज्यू र उज्जवल थापाज्यूले लिड गरिरहनु भएको थियो। पार्टीभित्र अनेकौँ बाधा आए, बाधा अर्चना आए, ओह्रालो उकालो एकदमै धेरै थोक भयो। तर वैकल्पिक राजनीतिको एउटा बीजारोपण गर्ने अभियान दल भनेर अहिले पनि विवेकशील नेपालीलाई चिनिन्छ, मुख्य गरी विवेकशील नेपालीलाई चिनिन्छ र उज्जवल थापा दाईलाई अझै पनि सम्झिन्छ।
हो।
म त उज्जवल थापा दाई, गोविन्द नारायण दाई सबैलाई सम्झिन पनि चाहन्छु। त्यसकारणले विवेकशील नेपाली वैकल्पिक राजनीतिको फराकिलो बाटो हुँदै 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 अहिले चाहिँ हामी ठुलो समुद्र राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्नुपर्छ भनेर यो निर्णय लिइरहँदाखेरि हामीले सोचेकै के हो भनेदेखि वैकल्पिक राजनीतिलाई ठुलो बनाऊ, साँघुरो नबनाऊ, छुट्टा छुट्टै हाम्रो पकेट पकेट भनेर नलिउँ भनेर हामीले त्यो डिसिजन लिएका थियौँ। हाम्रा विचारहरू मिल्दथे, विचारहरू मिल्ने नै नभएको भए चाहिँ त्यो डिसिजन अगाडि बढ्न सक्दैन थियो, तर विचार पनि मिल्ने भएको भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकरण गऱ्यौँ। अब एकीकरण गर्दाखेरि मुख्य गरी माथिल्लो पदाधिकारीहरूमा जो बसिरहनु भएको हुन्छ उहाँहरूको अनुहार बढी आएको हुन्छ, उहाँहरूले नै त्यो एकीकरणको प्रोसेसहरू गरिरहनु भएको भएर उहाँहरू कहीँ पुग्नु भयो बा भन्ने देखिन्छ। तर मेरो एउटा ठुलो विश्वास के हो भनेदेखि कुनै पनि पार्टी, कुनै पनि सङ्गठन चाहिँ तलको सदस्य कार्यकर्ताहरूको ब्याक सपोर्टले मात्रै अगाडि बढेको हुन्छ। उहाँहरू हाम्रो ब्याकबोन हो, स्पाइन हो। हाम्रो पनि विवेकशील साझाको पनि ब्याकबोन स्पाइन साथीहरू जो अदृश्य हुनुहुन्छ होला, जसलाई धेरैले चिन्नु भएको छैन होला, तर उहाँहरू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसके पछाडि चाहिँ एकदमै धेरै welcome चाहिँ भएको हो। तथापि एउटा कुरा चाहिँ के पनि भएको हो भनेदेखि त्यो 4-5 वर्षदेखिको घनिष्ठ मित्रता र भर्खर आएको साथीहरूसँग चाहिँ त्यही घनिष्ठ मित्रता हुन्छ त भन्दाखेरि चाहिँ समय लाग्छ।
समय लाग्छ।
त्यो चाहिँ नेचुरल कुरा हो, समय लाग्छ। तर त्यो समय लाग्ने कुरामा चाहिँ कसैले पनि ए तिमी भर्खर आएको, तिमी हुँदैन, हामी पहिलेदेखिको भन्ने चाहिँ त्यो गर्न हुँदैन। र त्यो सम्हाल्नलाई चाहिँ म यो पनि अहिले एड गरिहाल्छु हजुरले केही बोल्नुभन्दा अगाडि, त्यो नगर है, त्यस्तो गर्नुहुन्न है, मैले चाहिँ पहिल्यैदेखि योगदान गरेको त्यही भएर मैले धेरै भाग पाउनुपर्छ, यस्तो नसोच्नु है भनेर पार्टी सभापति रवि लामिछानेज्यूले बारम्बार सबैलाई भनिरहनु भएको छ। को नयाँ को पुरानो त्यस्तो नबना है, मिलेर जानुपर्छ है, यो हामीले ऐतिहासिक रूपमा जनादेश जुन प्राप्त गरेका छौँ यसलाई बिगार्ने अधिकार कसैलाई छैन है भनेर उहाँले पटक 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 भनि नै रहनु भएको छ। उहाँले त्यही अनुसारले स्कुलिङ दिइरहनु भएको छ, त्यही अनुसारले सम्झाइरहनु भएको छ। सम्झिन समय लाग्छ, उहाँले त सम्झाउने कर्तव्य धर्म निभाइरहनु भएको छ, सम्झिन समय लाग्छ। यो यथार्थ चाहिँ म यहाँ पनि राख्न चाहन्छु।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक सङ्गठनहरू छ होइन, पार्टीका भाइटल पदहरू छन्, विभिन्न सङ्गठनहरू छन् होइन, तपाईँहरू उताबाट आएको टिमलाई चाहिँ चित्त बुझ्दो तरिकाले चाहिँ रासपाले तपाईँहरूलाई चित्त बुझाएको छ कि छैन? अहिले त तपाईँ रासपा नै हुनुहुन्छ, त्यो टिमलाई चाहिँ चित्त बुझाएको छ कि छैन?
यो फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यो मुख्य कुरा टिमको चित्त बुझ्या छ कि छैन भन्दा पनि हाम्रो पोटेन्सियल, हाम्रो क्रेडिबिलिटी अनुसार चाहिँ हामी लिड गर्न पाइरहेछ कि छैनौँ, हामी साथीहरूसँग गइरहेछ कि छैनौँ, सङ्गठन हाम्रो लागि क्लोज छ कि ओपन छ?
छ कि छैन?
सङ्गठन हाम्रो लागि ओपन नै छ, क्लोज छैन।
भाइटल पदमा हुनुहुन्छ सङ्गठनको?
म केन्द्रीय सदस्य छु सङ्गठनमा र केन्द्रीय सदस्य
कतिजना केन्द्रीय सङ्गठन सदस्य हुनुहुन्छ?
भएको नाताले मैले त्यो अहिले हजुरलाई हेरेरै भन्नुपर्छ। केन्द्रीय सदस्य भएको नाताले मैले अब धेरै पार्टीको चाहिँ सङ्गठनहरूमा, जिल्लाहरूमा, वडाहरूमा, पालिकाहरूमा भएको कार्यक्रमहरूमा मलाई बोलाउनुहुन्छ, म जान्छु, आतिथ्यता ग्रहण गर्छु, उहाँहरूलाई आफूले सिकेको जानेको कुराहरू भन्छु, पार्टीको बारेमा यसरी अगाडि लानुपर्छ भन्ने कुराहरू भन्छु, गरिरहेछौँ। सुरुमा चाहिँ हामी पार्टी एकीकरण गर्ने बित्तिकै केन्द्रीय सदस्यमा चाहिँ आएका होइनौँ। हामी चाहिँ सङ्घीय नेतृत्व मञ्च भनेर एउटा छुट्टै केन्द्रीय सदस्य जस्तै केन्द्रीय कमिटी जस्तैको एउटा माताको बडी क्रिएट भएको थियो, सङ्घीय नेतृत्व मञ्चमा आएका थियौँ। त्यहाँबाट चाहिँ केही सीमित हामी साथीहरू चाहिँ यता केन्द्रीय सदस्यमा आएका हौँ। तर अझै साथीहरू सङ्घीय नेतृत्व मञ्चमा हुनुहुन्छ, अझै केही पोटेन्सियल भएको साथीहरूलाई चाहिँ माथि हामीले चाहिँ उहाँ लिडरसिप गर्ने पोजिसनमा चाहिँ आउनुपर्छ है भनिरहेको छौँ, आउने वातावरण मिलाउनुपर्छ भनिरहेको छौँ। तर त्यो सबै कुरा चाहिँ सजिलो हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक सङ्गठन, आन्तरिक विस्तारकोदेखि लिएर अहिले त अब महाधिवेशनमै आइरहेको छ होइन। आन्तरिक रूपमा चाहिँ धेरै राष्ट्रपका कार्यकर्ताहरू अथवा नेताहरूलाई धेरै चिजहरू थाहा हुँदैन, केही ग्रुपलाई मात्रै थाहा हुन्छ, जसले एउटा उनीहरूलाई चाहिँ एउटा अर्डर मात्रै गर्छ, आफ्नो भनाइहरू आफ्ना एजेन्डाहरू पनि राख्दाखेरि ती कार्यान्वयन हुँदैनन् भनेर आन्तरिक रूपमा ती कुराहरू पनि विशेष सूत्रबाट सुन्ने गरिन्छ होइन, त्यसमा सत्यता छ?
अब यो को विशेष सूत्र भन्ने मैले चाहिँ बुझिनँ, तर एट टाइम्स चाहिँ समय यति कम हुन्छ कि यो काम हो यो गरौँ भनेर दिनै पर्ने हुन्छ। यो चाहिँ मैले रियालिटी हजुरलाई भन्दैछु होइन। समय धेरै हुँदाखेरि चाहिँ त्यस्तो काम गर्नलाई चाहिँ सबैजनाको त्यो आवाज सुन्ने, सबैजनाको चाहिँ धारणा के हो भन्ने लिने त प्रोसेस गरिएको छ, त्यस्तो लिँदै नलिने भन्ने छैन। तर अर्को अब मानवीय एउटा गुण भन्ने कि अवगुण भन्ने के छ भनेदेखि मैले दिएकै सजेसन महत्त्वपूर्ण छ, मैले दिएको सजेसन अपनाउनै पर्छ भन्ने जुन हामीभित्रको एउटा अहम हुन्छ नि, त्यो अहमले गर्दाखेरि पनि कहिलेकाहीँ गाह्रो चाहिँ पर्छ। यद्यपि अर्को मैले रियालिटीलाई चाहिँ लुकाइनँ, कहिलेकाहीँ समय अवस्था यस्तो आउँछ कि यो गर्नुहोस् भनेर भन्नुपर्छ,
तपाईँले कमेन्ट गर्नुभएको छ यही पार्टीका नेताहरूले, मुख्य मुख्य नेताहरूले चाहिँ यही गर्नु, यही चिज कार्यान्वयन गर्नु, यही चिज बोल्नु, यही चिज नबोल्नु भन्ने पनि हुइपहरू पनि लगाएको देखिन्छ नि।
त्यस्तो निर्देशन त्यस्तो विप लागिसकेको छैन। तर यो गरौँ है, अबदेखि यो गर्दाखेरि ठिक होला है भन्ने जस्तो कुरा चाहिँ आउँछ। तर यही गर्नै पर्छ, गरेनौँ भनेदेखि चाहिँ अठ्याउँछौँ, यो गर्छौँ भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ छैन।
अब पार्टीको महाधिवेशन नजिकै आउँदैछ, अहिले जिल्ला अधिवेशनहरू भइरहेको छ, थुप्रै विवादहरू कुनै कुनै ठाउँमा त कुटाकुटै भयो, स्थगित भयो भनेर पनि आइरहेछ। हुन त पार्टीको आन्तरिक सङ्गठनभित्र आन्तरिक सङ्गठनमा त्यस्तो हुन्छ, अरू पार्टीहरू पनि त्यस्तो हुन्छ होइन। अब यो मुख्य रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, मुख्य कुरो अहिले जनताहरूले चाहेका अथवा बुझ्न खोजेका यसको विचार के हो, यसको सिद्धान्त के हो भनेर चाहिँ मान्छेहरू कन्फ्युजमा छन् के। तपाईँ क्लियर गरिदिन सक्नुहुन्छ कि अबको महाधिवेशनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आदर्श, सिद्धान्त, विचार मुख्य रूपमा तिनवटालाई हामीले फोकस गर्नुपर्दाखेरि के हुनसक्छ अथवा के हो?
यो चाहिँ अब एकदमै हाउगुजी छैन। योभन्दा अगाडि चाहिँ धेरै पुराना पार्टीहरूले चाहिँ केही विचारै छैन, विचार स्थापना गर्नु भनेर कराउनु भएको, सदनमै पुरानो भिडियोजहरू म हेरिरहेको हुन्छु, भनिरहनु भएको पनि मैले सुनिरहेको हुन्छु। तर यसको चाहिँ स्पष्ट विचार, हामी कहाँ पुग्ने, हामी के का लागि आएको छौँ भन्ने चाहिँ छ। जस्तै यसले चाहिँ समाज, यसले चाहिँ सामाजिक न्यायसहितको उदार अर्थतन्त्र अपनाउँछु भनेको छ, लोक कल्याणकारी राज्यको अवधारणा लिने भनेको छ, समानता समता समेटेर समावेशी सामाजिक न्यायलाई यसले अँगालेको छ भनेदेखि यो कुराहरू चाहिँ स्पष्ट पहिल्यैदेखि छ। अनि बहुलवादमा आधारित लोकतन्त्रलाई अपनाउने भनेको भने पछाडि त योभन्दा अझ धेरै के हो त भनेर अझ खोज्नुहुन्छ, डिटेल खोज्न पनि पाइन्छ, डिटेलमा कुराकानी गर्न पनि पाइन्छ। एकचोटि अलिकति अनुरोध छ, एकचोटि विधान पढिदिउँ, विधानको पहिले अगाडिका भागहरू पढिदिउँ भनेदेखि सजिलो हुन्छ। नमन पर्न पनि सक्छ यहाँहरूलाई, तर नमन पर्न र मन पर्नको लागि चाहिँ सुरुमै आएर चाहिँ डिस्कसन चाहिँ गर्नुपर्छ।
होइन, हामीलाई मन पर्नु नपर्नु भन्दा पनि पब्लिकको कुरा गरिरहेको छु मैले।
सो त्यो विचारै नभएको भए हामी यत्रो जनादेश प्राप्त गर्दैनथ्यौँ भन्ने कुरा पनि हो। र अर्थमन्त्रीज्यू स्वर्णिम वाग्लेले पनि सदनमै उपस्थित भएर पनि बजेट विनियोजनहरू गरिरहँदाखेरि चाहिँ के के कुरा स्पष्ट भन्नुभएको छ भने हामी कम्युनिस्ट होइनौँ भनेर भन्नुभएको छ नि त। त्यस कारणले हामी कम्युनिस्ट होइनौँ, तपाईँहरूले कम्युनिस्टकै विचारले बोक्नुपर्छ भन्न पाउनुहुन्न, किन हामी कम्युनिस्ट होइनौँ।
मैले भनेको पनि छैन।
होइन, मैले जसले त्यो तर्क वितर्क आइरहेको छ मैले उहाँहरूलाई चाहिँ भनिरहेको छु, किनभने मलाई थाहा छ कहाँबाट आइरहेछ, किन आइरहेको छ भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु के।
पुरानो, त्यसो भने पुरानो पार्टी नेपाली कङ्ग्रेस अझ बढी आफूलाई लोकतन्त्रवादी पुरानो पार्टी ठान्छ होइन। त्यो पार्टीभन्दा तपाईँहरू पृथक लोकतन्त्रवादी हो कि अथवा त्यसको र तपाईँको विचारमा डिफ्रेन्सहरू, भिन्नताहरू लगभग उस्तै उस्तै पनि देखियो होइन, केही जिस्टहरू होइन, त्यसलाई कसरी लिन सकिन्छ छोटकरीमा?
एउटा चाहिँ नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भनेदेखि त यो त ऐतिहासिक विरासत बोकेको एउटा पार्टी हो, जसको भित्रको लोकतन्त्र पहिलाको एकदमै लोभलाग्दो थियो। जस्तै पहिलो संसद होइन, पहिलो सदन कस्तो थियो त, कसरी चल्थ्यो त, त्यहाँ बीपी कोइरालाले कसरी चाहिँ विपक्षीहरूलाई पनि यो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो त भन्ने हेरेदेखि एकदम लोभलाग्दै कुरा छ।
मैले तपाईँको क्वेसन यहीँनिर एन्सर काटेँ कि अहिले संसदमा संसद अवरुद्ध छ, विपक्षी दल खास गरी काङ्ग्रेस, त्यसपछि श्रम संस्कृति पार्टी लगायतहरूले विभिन्न मागहरू राखेर अहिले संसद अवरुद्ध गरिरहेका छन्, बेला बेलामा स्थगित हुन्छ, खोलिन्छ होइन।
हेर्नुहोस् त्यो। हजुर
त्यहाँ ठ्याक्कै नेपाली कङ्ग्रेसका नेता भीष्म आङदाम्बेले तपाईँले भनेको जस्तै त्यही प्रसङ्ग आएर भनेको मैले कि एउटा उदाहरण दिनुभएको थियो केही दिन हिजो कि केही दिन अगाडि, उहाँले चाहिँ त्यतिखेर विश्वेश्वर प्रसाद कोइरालाको पार्लियामेन्ट अनि त्यसपछि उहाँहरूले चाहिँ प्रतिपक्षी दलहरू चाहिँ चाहिन्छ, प्रतिपक्षी दल नभइकन चाहिँ लोकतन्त्र मजबुत हुँदैन भनेर चाहिँ तपाईँले सुन्नुभएको थियो है।
बिल्कुल उहाँले सही नै भन्नुभएको हो। र म हजुर हजुर म
अहिले ठ्याक्कै त्यसको विपरीत भयो भनेर संसदमा अहिले ठ्याक्कै त्यसको विपरीत भयो भनेर उहाँहरूले आरोप लगाउनु भएको छ नि, तपाईँ रियलाइज गर्नु चाहिँ गर्नुहुन्न?
उहाँले होइन, उहाँले एकदमै राम्रो कुरा उत्थान गर्नुभएको छ।
तपाईँ रियलाइज गर्नु चाहिँ गर्नुहुन्न?
यसमै म थप्छु मात्रै, उहाँले भन्नुभएको कुरामा म के थप्छु भनेदेखि त्यही बेलामा पनि जुन धेरै लामो समय त त्यो पहिलो संसद चल्न सकेन, त्यही बेलामा पनि विपक्षी दलहरूले मात्र एकचोटि संसद बहिष्कार गरेको थियो, त्यो पनि आधा घन्टाको लागि।
रियलाइज चाहिँ नगर्ने?
हाम्रो त लगालग एक हप्ता भयो, केही पनि चल्न सकेको छैन। हामी सबैको टाइम चाहिँ के हो त भनिरहेको छ होइन।
पहिला त एक महिना डेढ, पहिला त अझ एक महिना डेढ महिना हुन्थ्यो।
त्यस कारणले उहाँले भन्नुभएको ठिक हो, प्रतिपक्षकै हो यो भनेर, तर अवरुद्ध पनि कुन कुन समयमा गर्ने, बजेट अधिवेशन जस्तो महत्त्वपूर्ण समय जहाँ चाहिँ प्रत्यक्ष नागरिकको जीवनमा असर गर्ने कुराहरू आइरहेको छन्, त्यो समय हो त, कुन समय हो त, त्यो त हेक्का राख्नुपर्छ भन्ने पनि मलाई लाग्दछ। तथापि अब फेरि उहाँले नै भन्नुभयो जस्तै अब सदन भने प्रतिपक्षको हो, सत्तापक्षले प्रतिपक्षले भनेको कुरा रियलाइज गरेर उहाँहरूले जुन जुन हामीले लिएर आएको कार्यक्रमहरूमा क्रिटिसाइज गर्नुहुन्छ, ए हो कि क्या हो, यसमा त हामीले अलिकति ध्यान दिनुपर्छ कि क्या हो भन्ने हेरेर बुझेर जानुपर्छ। त्यस कारणले म सत्तापक्षकै सरकार भएर धेरै कुरा भन्दिनँ।
ल त्यसैमै कुरा गरौँ त, अहिले प्रतिपक्षले राखेका मागहरू छ नि सदनकै विषयमा होइन। अब सदनमा धेरै कानुनहरू बनाउनु पर्ने छ, धेरै इस्युहरू छन् होइन। अब केही समय स्थगित हुने, केही फेरि खोल्ने ट्रेनहरू चलिरहेको छ, तर उहाँहरूले चाहिँ एकदमै जायज मागहरू राखेको र एकदम उहाँहरूले चाहिँ सेन्सिटिभ रूपमा यी मुद्दाहरू उठाइराख्नु भएको छ। तर उहाँहरूले आरोप लगाइराख्नु भएको छ कि संसदले सुनेन, यसरी संसद चल्दैन भनेर जुन भनाइहरू राखिराख्नु भएको छ नि, जस्तो केही कानुनहरू बनाउनकै लागि पनि अब जस्तो सांसदहरूलाई भ्रष्टाचारको मुद्दा नलाग्ने इस्यु पनि आइरहेको छ। त्यसै गरी तपाईँको चाहिँ राष्ट्रिय सभालाई संविधान संशोधन गर्दाखेरि राष्ट्रिय सभालाई बाइपास गरेर गर्ने नियम ल्याउन लागि भनेर पनि भनिएको छ। यी मागहरूको बारेमा तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ कि प्रतिपक्षले यो माग राख्नै हुँदैन भन्नुहुन्छ कि अथवा होइन यही कारणले हुनुपर्छ भन्नुहुन्छ कि? यो त कस्तो भने तपाईँहरू पनि त सेन्सिटिभ हुनुपर्ने होला नि होइन र?
हामी सेन्सिटिभ छौँ प्रतिपक्षले राख्नुभएको कुराहरूमा, जुनमा सेन्सिटिभ हुनुपर्ने हो त्यसमा छौँ, सबैमा भन्ने होइन है।
यसमा चाहिँ हुनुहुन्न, यी दुईवटा चिजहरूमा चाहिँ हुनुहुन्न।
एउटा कुरा चाहिँ के हो भनेदेखि म स्पष्ट के जाहेर गर्न पनि चाहन्छु भनेदेखि आम नागरिकले यसपालि जुन जनादेश झन्डै 2/3 बहुमत दिनुभएको छ नि, कारण के हो भन्नेमा हामी फर्किनुपर्छ। कारण हामीले अहिलेसम्म महसुस गर्न
अनि दुई तिहाईको जनादेशलाई दुई तिहाईको जनादेशलाई सबै चिज गर्ने छुट हुन्छ र यसभन्दा अगाडि पनि त पहिला पहिला पनि थियो हुन्थ्यो नि,
होइन, सबै चिज गर्ने छुट हुँदैन। त्यो त जनताले त पख्लास र देख्लास भनेर बसिरहनु भएको छ, सबै थोक गर्ने छुट हुँदैन, हामीलाई पनि हुँदै हुँदैन।
वाच गरे हुन्छ नि होइन?
तर हामीले के प्रमिस गरेर आएका थियौँ भनेदेखि हामी यो 5 वर्षमै पनि जनतालाई चाहिँ महसुस गर्न लायक सुशासन दिन्छौँ, विकास दिन्छौँ, भ्रष्टाचारका कुराहरू चाहिँ शून्यमा झार्नलाई अगाडि बढ्छौँ भनेर भनिरहेका छौँ।
त्यो त प्रतिपक्षले पनि सपोर्ट गर्छु भनेको छ नि त त्यस्ता कुराहरूमा त।
त्यस कारणले त्यसलाई अगाडि बढाउनको लागि म एउटा कुरा भन्न चाहन्छु, त्यसलाई अगाडि बढाउनको लागि हामीले चाहिँ अलिकति भए पनि अडिग हुन जरुरी छ। त्यस कारणले मैले चाहिँ अरू कुरा भन्न चाहिँ
तपाईँले भनेको जस्तै प्रतिपक्षी दलहरूले सुशासन कायम गर्न, यसभन्दा अगाडिका व्यथितिहरू हटाउन, मुलुकलाई नयाँ पाटोबाट अगाडि लगाउन, समृद्धि ल्याउन धेरै इस्युहरूमा त हाम्रो फुल्ली सपोर्ट छ, हामी त्यसमा कुनै विरोध गर्दैनौँ। तर यस्ता यस्ता चिजहरू, महत्त्वपूर्ण चिजहरू छन् जो संसदीय मर्यादा, इतिहास, मान्यता हुन्छ नि, त्यो बेगर चाहिँ हामी जान सक्दैनौँ भन्दाखेरि त तपाईँहरू अलिकति
कति महत्त्वपूर्ण कुराहरूमा त अब संसदीय दलभित्र पनि हाम्रो छलफल हुन्छ, छलफल भइरहेको हुन्छ होइन। अर्को प्रमुख प्रतिपक्षी विपक्षी दलहरूसँग पनि सदनभित्रै सभामुखले चाहिँ छुट्टै रूपमा चाहिँ छलफल, मिटिङ, बैठकहरू गरिरहनु भएको हुन्छ। योभन्दा अगाडि यहाँले देखिहाल्नुभयो पार्टी सभापति रवि लामिछानेज्यूले शीर्ष दलका नेताहरूसँग चाहिँ बैठक राख्नु भएको थियो। शीर्ष दलका नेताहरूलाई अझ पनि अहम छ, उहाँ जान चाहनुहुन्न, स्वीकार अझ पनि गर्न सक्नु भएको छैन कि रासोपाले झन्डै बहुमत, झन्डै 2/3 लिएर आयो भने स्वीकार गर्न सक्नु भएको छैन, त्यही भएर त जानुहुन्न। तर लोकतान्त्रिक रूपमा चाहिँ विपक्षी प्रतिपक्षी सबैको सुन्नुपर्छ भन्नेमा रासोपा चाहिँ अवेर छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अझै पनि त्यही कुरालाई जोड दिएँ कि संसद सुचारू गर्न प्रतिपक्षी दलहरूले लामो समयदेखि यहाँले भनिराख्नु भएको छ, संसद अवरुद्ध भयो, धेरै इस्युहरू, धेरै कामहरू गर्न बाँकी छ होइन, त्यसपछि बिजनेसहरू थुप्रै छन् होइन, तिनीहरूलाई पार लगाउनु बाँकी छ। तर अहिले जुन ढङ्गले जे इस्युहरू निकालेर चाहिँ संसद अवरुद्ध भएको छ नि, त्यसमा तपाईँहरू सिरियस हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूका मागहरू पुरा नगरिकन फेरि संसद चल्न नदिने होला अथवा स्थगित हुने होला, यसले त अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ नि। हामीले कतिपय काङ्ग्रेसका सांसदहरू अथवा एमालेका सांसदहरूलाई पनि संसद अवरुद्ध गर्न दिन भएन लामोसम्म भनेर पनि ती कुराहरू पनि हामीले गरिरहेका छौँ।
हजुर, हिजोबाट चाहिँ उहाँहरूले नै अबदेखि चाहिँ यो सुचारू हुन दिने, यो बजेट अधिवेशन जस्तो महत्त्वपूर्ण कुरामा हामी अवरुद्ध गर्दैनौँ भनेर भन्नुभएको छ। त्यो पोइन्टसम्म पुग्नको लागि पनि एकदमै धेरै बैठकहरू भएका छन्, एकदमै धेरै आन्तरिक रूपमा कुराकानी भएका छन्। तसर्थ म यहीँबाट पनि प्रमुख प्रतिपक्षी दल, विपक्षी दलका नेताजीहरू सम्पूर्णलाई म धन्यवाद पनि भन्न चाहन्छु, किनभने हामी सबैलाई हेक्का छ, उहाँहरूलाई पनि हेक्का छ, हामीलाई पनि हेक्का छ कि हामीले यो दुई तिहाई दुई तिहाई भनिरहेका छौँ नि, यो चाहिँ बुझेर र च्यालेन्ज एक्सेप्ट गरेर भनेका हौँ। हामीलाई थाहा छ कि यो बेला पनि हामीले पर्फर्म गर्न सकेनौँ भनेदेखि चाहिँ हामीलाई कसैले पनि माफ गर्नु हुने छैन। त्यस कारणले हामी कहिलेकाहीँ कडा देखिए पनि, कहिलेकाहीँ चाहिँ एकदमै होइन होइन जस्तो देखिए पनि हाम्रो मस्तिष्कमा, हाम्रो मनमा एउटै मात्र ध्येय छ, हामीले कसरी विकासको गति अगाडि बढाउने, हामीले कसरी आर्थिक रूपमा नेपालीहरूलाई अझ सबल बनाउने। त्यस कारणले यसको लागि चाहिँ हामीले केही समय चाहिँ अडान नै कसरी हिँड्नुपर्ने बाध्यता छ।
अन्तिममा अहिले मूल रूपमा चाहिँ खास गरी संसद अवरुद्ध भएको एजेन्डा सुरुको इस्यु त्यो पनि थियो प्रतिपक्षी दलहरूले खास गरी सीमा विवादको विषयमा चाहिँ विभिन्न दृष्टिकोणले विभिन्न विज्ञहरूले अहिले मिडियादेखि लिएर संसदमादेखि लिएर सबैतिर एउटा चासोको विषय र परराष्ट्र मन्त्री शिशिर खनालले पनि केही कुराहरू राख्नुभयो। सँगसँगै पार्टीका सभापति, राष्ट्रसभा सभापति रवि लामिछाने भारत भ्रमण जानुभयो, त्यहाँ पनि धेरै इस्युहरू भए, कुराकानीहरू भए होइन। अब यो जुन विवादहरू त छ नि, यसलाई लामो रूपमा चाहिँ नजाउँ, जुन सीमा विवादका विषयमा चाहिँ अहिले पनि प्रतिपक्षी दलहरूले इस्यु उठाइरहेका छन् कि हाम्रा भएका सीमाहरू कसैले नमिचुन् र हामीले चाहिँ त्यसमा चाहिँ स्पष्ट अडान राख्नुपर्छ, हाम्रो परराष्ट्र नीति त्यो हुनुपर्छ, हाम्रो स्पष्ट अडान हुन्छ, यो राष्ट्रियताको सवाल हो, राष्ट्रियताभन्दा बाहिर जान मिल्दैन भनेर जुन आवाजहरू बुलन्द पारिराख्नु भएको छ नि, अनि त्यसमा पनि तपाईँहरूले यो आवाज चाहिँ राम्रो होइन भन्न मिल्ला र?
राष्ट्रियताको सवालमा त प्रतिपक्षी के, विपक्षी के, सत्तापक्ष के, सबै नेपाली नै
अनि उठाएको इस्युलाई त त्यसलाई त समस्या समाधान गर्नुपर्ने होला नि त।
एउटै स्थानमा, हामी एउटै स्थानमा हुन्छौँ। तर मैले यसमा धेरै कुछ बोल्नुभन्दा पनि परराष्ट्र मन्त्री शिशिर खनालज्यूले रोस्ट्रममै आएर आफ्नो इन्डिया भिजिटको कुराहरू पनि त्यहाँ स्पष्ट पार्नुभयो। सँगसँगै प्रधानमन्त्रीज्यूले भन्न खोज्नुभएको कुराको आशय के थियो भन्ने कुरा पनि स्पष्ट पारिसक्नु भइसके पछाडि चाहिँ यसलाई चाहिँ सबैले बुझ्न थाल्नुभएको भन्ने मेरो बुझाइ छ। मैले यसलाई एकदम अतिरञ्जित म गर्न चाहन्न। म आफै केही समय अगाडि लिपुलेख लिम्पियाधुरा हाम्रो हो, मिच्न पाइँदैन भनेर आन्दोलनमा एक्टिभिस्ट हुँदाखेरि माइतीघर मण्डलामै आन्दोलनमा गएर प्रहरी हिरासतमा समातिएको मान्छे हुँ। तथापि अहिले चाहिँ रोल फरक छ, अहिले चाहिँ आफूले गर्ने तरिका पनि फरक हुनुपर्छ भन्ने पनि मेरो बुझाइ छ। त्यस कारणले सीमाको विवाद चाहिँ योभन्दा अगाडिसम्म कहाँ कहाँ पुगेको थियो, कहाँसम्म चुलिया थियो, के गरिएको थियो आफ्नो ठाउँमा छ। यसपालिदेखि चाहिँ एकदमै स्ट्रङ भएर सरकारले आफ्नो अडान राखेको छ।
होइन, तपाईँले भन्नुभयो नि योभन्दा अगाडि
प्रतिपक्षले जुन मुद्दा उठाइरहनु भएको छ सीमा विवादमा, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो भनेर, सरकारले हाम्रो होइन कहिले पनि भनेको छैन, हाम्रै हो र सीमा विवादलाई चाहिँ डिप्लोमेटिक हिसाबले नै सल्भ गरौँ भन्ने जुन अडान लिएको मात्रै छैन, यसमा एक्ट पनि गर्छ। त्यस कारणले म चाहिँ गभर्मेन्टलाई यसमा चाहिँ आफ्नो सपोर्ट दिन चाहन्छु।
तपाईँलाई ठ्याक्कै शब्द के निकाल्नु नि, योभन्दा अगाडि के के भए भन्नुभयो नि। अब जस्तो सीमा विवादको विषयमा त के के भयो भन्ने कुरो त आफ्नो सीमा छ नि, हाम्रो नेपालको सीमा कहाँनिर छ त्यसलाई चाहिँ आफ्नो अथवा सीमा मिचिएको छ, यो अगाडिका दलहरूले के के विवाद गरे अब त्यतातिर ध्यान नदिउँ भन्नु खोज्नु भएको हो?
त्यो पनि होइन भनौँ अथवा हो भनौँ, यसो हो, सीमा विवाद हिजोको आज निम्तेको पनि होइन, निम्तेको लामो समयदेखि हो होइन।
होइन, धेरै अगाडिदेखिको हो, लामो समय हो। हो।
तर यसमा चाहिँ अलिकति मिसिङ पोइन्ट, धेरै म कसैलाई दोषारोपण गर्न चाहदिनँ, अलिकति मिसिङ पोइन्ट चाहिँ आफ्नो तर्फबाट जुन स्ट्रेन्थ लगाएर त्यो डिप्लोमेसीमा जानुपर्ने थियो नि, त्यो चाहिँ मिसिङ थियो। त्यो चाहिँ मिसिङ थियो भन्ने कुरा चाहिँ हामी सबैले स्वीकारौँ। मिसिङ नभएको भए त हामी काहीँ न काहीँ पोजिटिभ पोइन्टमा त पुग्थ्यौँ नि त, वान स्टेप अप हुन्थ्यौँ भन्ने मात्र मेरो विचार हो। मैले कसैलाई दोषारोपण गर्न चाहिनँ।
हुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि स्पेस दिइदिनु भयो केही कुरा राख्नको लागि, फेरि पनि भेटौँला। धेरै धेरै धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।